आमा दर्शन।
उनको श्रीमतीलाई आमा भन।
चिलमा बस्दिने अनि आमालाई चाहिँ त्यस्तो टेन्सन दिएर दुःख दिने हो त भने।
आमा कुन टेन्सनमा हुनुहुन्छ?
चाहिँ आमा नभन के अरे बालेनको बुढीलाई चाहिँ गएर आमा भन भन्यो नि।
बालेनको श्रीमतीलाई आमा भन।
छोराछोरी फेरि त्यही बेलामा आमा आमा आमा।
सुशीला कार्कीलाई आमा भन्दाखेरि रिसले तातिएर म
त्यसको झोकमा एक झापड हानेर लाखा भन्नुभयो।
आमा दर्शन भनेर कति माया गरेर सम्मानीय नम्र त पुरै फायर भएर अनि फेरि सको बालेनको श्रीमतीलाई आमा भन।
एमालेको चाहिँ संरक्षणमा
हाम्री आमा सबैको आमा।
के हो त नि बालेनजी, के आफू चाहिँ पुरा चिलमा बस्दिने अनि आमालाई चाहिँ त्यस्तो टेन्सन दिएर दुःख दिने हो त भने भएन नि त त्यसरी त। बुढीमा उहाँ बम भएर रिसाएर कस्तो जात्रा यहाँ पुरा फुलेर उप्प परेर बसिरहेको छिन्, अनि चित्त बुझाइदिनु पर्दैन? आफू चाहिँ पुरा चिलमा होइन पुरा क्युटी पाई बनेर बस्दिने हिरो बनेर, अनि आमा चाहिँ उहाँ के के भन्न थालिसकेछिन्। ए भगवान्, फेरि आमा यी आमा यी आमा पनि उस्तै हुन् क्या। अब त्यो टिके सिस्टम सबै हटिसक्यो, सबै चेन्ज भइसक्यो, त्यत्रो 6-6 महिना तिनीहरूसँग सङ्गत गरेर आइसक्यो, के के चेन्ज भएको छ थाहा छ सबै कुरा। अब जुरुक्क उचालेर राखिदिने, टिका लगाएर दिने, सिफारिस गरेर पठाइदिनेवाला सिस्टम गइसक्यो भने थाहा हुँदा हुँदै फेरि कता अनि बोकेर हिँडिरहेको हो त नि मान्छेलाई भने। जनताको छोराछोरीले खानु परेन, भोकै मर्ने, अब फेरि विदेश जाने उनीहरू, अरूले पालो पाउनु परेन। अनि आफू चाहिँ त्यत्रो न्यायाधीश भएर सरकारी जागिर खाएर अहिलेसम्म पेन्सन खाएर बसिरहेको मान्छेलाई अझै के के चाहियो हो त नि? अब नयाँले पाउनु परेन अब। बेमान कुरा पनि कस्तो कस्तो खुरापाती कुरा गर्ने के भने। विदेशतिर यसो हेरौँ त, आफ्नो जागिर चैट भएको दिन सब कुरा चैट गरेर हिँड्नुपर्छ, आफ्नो पोको पुन्तुरो बोकेर। सधैँ सरकारको मुख ताकेर हुन्छ त भने। हे तेरिका। अनि जनताको छोराछोरीले चाहिँ के गर्ने? फेरि पोको पुन्तुरो बोक्ने, विदेशै धाउने, पालो दिनु पर्ने अरूलाई, सबै आफ्नो आफ्नो टिकेवाला खोज्दै हिँडेपछि त जनताको छोराछोरीले के गर्ने त नि? न ठुलो पोस्टमा न बाउ हुन्छ न आमा हुन्छ न कोही हुन्छ, अनि के फेरि झोला बोक्ने विदेशै जाने त अनि उनीहरू पनि। अब झन् नयाँ सिस्टम लागू भइरहेछ, हुँदैछ, साथ सपोर्ट गरिलिनु भनेको त पुरा झगडा गरेर होइन बम भएर पनि निस्किरहेको छिन्। अनि बालेनजी चाहिँ पुरा क्युटी पाई भएर चिल भएर बस्दिने, उता आमालाई टेन्सन दिएर भएन यसरी त है। लु गरौँ, के गर्नु पर्यो है, गरौँ।
हाम्री आमा सबैको आमा सुशीला आमालाई हामी सबैले आमा भन्थ्यौँ नि त होइन। उहाँले चाहिँ पत्रकारसँग चाहिँ यस्तो रिसाउनु भयो कि मलाई आमा नभन, अब बालेनको श्रीमतीलाई आमा भन भन्दै उहाँले त्यस्तो भनिसकेपछि भीम उपाध्यायले चाहिँ उहाँलाई यस्तो व्यङ्ग्य हान्नु भएको छ होइन। दोहोरो गाडी सुविधा खोज्दिए बालेनले, बेकामे छोरालाई प्रकृति कोषको अध्यक्षबाट घोक्रे ठ्याक लगाइदिए बालेनले, अर्को छोरालाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेको त्यो पनि खोसिदिए बालेनले। अनि पत्ता चोट रिस किन नउठोस् आमैलाई, को आमा? अब बालेनको बुढीलाई आमा भन रे, हद हुन्छ नि हेप्ने पनि भन्दै उनले खिसीटुरी गरेका छन् भनेदेखि सुशीला आमा त्यसरी रिसाउनु हुँदैन थियो। उहाँले देश त्यस्तो अवस्था हुँदाखेरि चाहिँ उहाँले देशलाई एउटा सही मार्गमा लानुभयो होइन। अनि अब अहिले सुशीला आमालाई के कुरा चित्त बुझेन, एकदमै रिसाइरहनु भएको छ होइन। अनि अब बालेनले पनि आमा भन्दै सम्बोधन गर्नुहुन्थ्यो होइन। अब के हो कसो हो यो मिलाउनु पर्यो क्या कुरो।
आमा दर्शन भनेर कति माया गरेर सम्मानीय नम्र तरिकाले पत्रकारले भनेको, आमा त पुरै फायर भएर कसले आमा भनेको भन्छन् क्या। अनि मैले भन्छ नि त होइन, तिमीहरूको आमा नै फेरिसको, जाऊ बालेनको श्रीमतीलाई आमा भन। म त किन रिसाइन रिसाइन।
बालेनकै बुढीलाई आमा भन भनेर भनिन् सुशीला आमाले, हामी त यत्रै भन्दैनौँ भनेर रोइलो मच्चा छन् मेरा आमा, भन के भन होइन। यस्तो हुन्छ के हाम्रो घरतिर पनि जब आमाले होइन व्यापार सम्हाल्न छोड्छिन् नि त्यहाँपछि भाउजूले सम्हाल्छिन् के, तर हाम्रो दाइले सम्हालिरहेछन्, भाउजू पनि आमा समान बराबर हो के, भन यार भन। यस्तो हो के सुशीला कार्की र हर्क साम्पाङलाई भनेको जनताको साथ मन नपर्दो रहेछ, ए उस्किँदा रहेछन् के बच्चा बच्ची जस्तो। ऊ चाहिएको हाम्रा सुशीला आमालाई गाडी नभएर बिचरा गाडी सरकारको गाडी पुगेन होइन, फिर्ता लग्यो भनेर रिसाइन मेरा बा। ए मेरा बा, मेरो त त्यही बालेनकी स्वास्नीले जो लुटी भने जस्तो गरिन् क्यौ। ए मेरा बा किन यसो गर्छन्, ए अडी सत्ताका लागि जोसवालाई गए पनि त्यस्तै त रहेछ र। मायाकुरी यति सम्मान गर्यो आमा आमा भन्यो अनि दुनियाँ फोटो पोस्ट गर्यो, लास्टमा त देखाइदिएरै गइन अनि। यस्ता त चाहिएको छैन यार। यो मायाकुरी सरकारी यही हो त क्या, कुर्सीमा पुगेपछि सबैलाई आश लाग्दो रहेछ, अबकालाई त आश नलागोस्। यो सुशीला कार्की भन्ने मान्छे पनि यही मायाकुरी पुराना नेता भन्दा नि गए गुज्रेकी, वास्तवमा भन्ने भने गए गुज्रेकी। अब तिनलाई गाडी मिलेन होइन, अनि उता कता कता यसो सुन्दाखेरि राष्ट्रपतिको रनिङमा पनि थिइन्थे होइन।
अनि राष्ट्रपतिको रनिङ अब मिलेन, राष्ट्रपति अब त्यो पनि मिलेन, उता गाडी पनि बालेनकै स्वास्नीले लग्दै जस्तो गरिन् हैन। त्यही भएर रिसाइ छन्। अब पहिला नै यस्ता इन्टरभ्यूहरू ल बालेनले मलाई मार्न खोजे हो भन्ने कुरा सबै कुरा पहिला नै इन्टरभ्यूमा भनेको भए हामीले पताउँथ्यो पनि होला। अब गाडी बालेनले लग्यो भनेर रिसाइ नि यार, अब के भन्नु, अनि यस्तै छ जिन्दगी। यसकी म्याकी खतमै रहेछन् ल। सुशीला कार्की भनेको खतमै रहेछन् ल, मैले 100% भने।
केही छैन यार सुशीला आमालाई भन्नु, त्यति साह्रो रुखो नि नबन्नु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर।
हिजोसम्म आमा र छोरा जस्तो रहेको पवित्र सम्बन्धको गाँठो आज टुटेको छ साथी हो। जेनजी आन्दोलनपछि बालेन शाहकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बने। सुशीला कार्कीले आफ्नो पुरै कर्तव्य निभाए र बालेन शाह पनि प्रधानमन्त्रीको रूपमा आए। तर आज अचानक के भयो, त्यो सबै सम्बन्ध टुटेको छ साथी हो। बालेन शाहले नारी दिवसको अवसरमा आफ्नो पत्नी आमा सँगसँगै सुशीला कार्कीको पनि फोटो हालेर आफ्नै सोसियल मिडिया फेसबुकबाट पोस्ट गरेर सम्मान व्यक्त गरेका थिए। तर अचानक सुशीला कार्कीले दिएको हिजोको अन्तर्वार्तामा रवि लामिछाने सँगसँगै बालेन शाहमाथि धेरै ठुल्ठुलो आरोप लगाएको छन्। यहाँसम्म आरोप लगाएको छन् साथी हो कि बालेन शाहको टिमले समय समयमा सुशीला कार्कीलाई धम्काउँथ्यो, यो गर त्यो गर, गरेनस् भने यसो गर्छु उसो गर्छु समेत भन्थ्यो रे। बालेन र रविको एउटा मात्रै टार्गेट रहेको र त्यो टार्गेट भनेको जसरी भए पनि एमाले र केपी ओली शर्मालाई सकाउने भनेर उहाँले भनेको छन्। अब यो सम्बन्धमा अचानक यसरी दरार आउनुको पछाडि के रिजन होला साथी हो? कतिपयले बालेन सरकार आएपछि सुशीला कार्की म चाहिँ राष्ट्रपति बन्न पाउँछु भन्ने लागेको, तर त्यो हुने सम्भावना नदेखेपछि सुशीला कार्कीको भित्र रहेको आगो यसरी सल्किएर बाहिर आएको भनेर भनेका छन्। तपाईँ यो कुरालाई कसरी लिनुहुन्छ कमेन्ट गर्नुहोला।
अहिले बालेन सरकारको कडा आलोचकमा सुशीला आमा पनि। ल हेर्नुहोस् त, होइन सुशीला आमाले आफ्नो छवि इज्जतलाई राख्ने हो भने चुप लाएर बसेकै राम्रो हुन्थ्यो कि। हुन त मान्छेले विचारहरू व्यक्त गर्न पाउँछ, अभिव्यक्त गर्न पाउँछ। जब जेनजीहरूले आफ्ना माग आफ्ना अधिकारको विषयमा बोलिदिनुहोस् न आमै भन्दाखेरि प्रधानमन्त्रीमा हुँदा पनि छिरिक्क एक शब्द नबोल्ने, अहिले आएर केपी ओलीलाई कहाँ हालेको छ अनि चाहिँ बालेनले न्यायाधीश प्रधान न्यायाधीश नियुक्त गर्दा त्यसको आलोचना गरेको छ। अनि हुँदा हुँदा के अरे बालेन शाहले जति काम गरिरहेछ केपी ओलीको विरुद्धमा मात्रै गरिरहेछ, यसको लागि त जनताले पठाएको होइन नि चुनाव जितेर अरे के। केपी ओलीको विरुद्धमा नपठाएको भए झापामा त्यस्तो शर्मनाक रूपले केपी ओलीको हार हुन्थ्यो। अहिले आफ्नो स्वकीय सचिवलाई नियुक्ति गर्न पाएन, आफूले भनेको मान्छेलाई सांसद बनाउन पाएन भनेको भरले यसरी विरोध गर्दाखेरि इज्जत के रह्यो त? हिजो त्यस्तो अवस्थामा जुन बेला जनताले बालेन शाहलाई प्रधानमन्त्री खानुहोस् कि खानुहोस् भन्दा यिनै बालेनको एउटा चाहिँ आशीर्वादले भनौँ, सदाशयताले गर्दाखेरि, जेनजी भाइ बहिनीहरूको सदाशयताले बुढी मान्छे आएर ओगटेर खाइन्। त्यति बेलै समाउनु पर्थ्यो। केपी ओली लगायतका जति पनि यो जनताको जेनजीहरूलाई दबाउने मान्छे थिए नि, जेनजी आन्दोलन दबाउने, त्यति बेलैदेखि समाउन थाल्नु पर्थ्यो। उनले छिरिक्क छुन चाहिनन् कि यस्तो रहेछ गठजोड अनि पो रहेछ त, पुरानै अवस्थाको मान्छेमा रहेछन् कि यिनी सुशीला आमै। सुशीला एमालेको पूर्ण समर्थक रहेछन् र उनका श्रीमान अब दुर्गाजी उहाँ चाहिँ कङ्ग्रेसको अब प्लेन हाइज्याक काण्डमै संलग्न भनेपछि त अब उहाँ चाहिँ पुरानो नेता कङ्ग्रेसको पर्नुभयो होइन। भनेपछि त यस्तो पो रहेछ, उहाँ त पुरै पुरानो मेन्टालिटीको हुनुहुँदो रहेछ। जेनजीहरूलाई थामथुम पार्दै उनीहरूलाई एग्रेसिभ हुन नदिएर त्यो पनि गरेको गरे गरेर थामथुम पार्नुभयो, मेरो अधिकार छैन, मैले हुँदैन, मैले हुँदैन भनेर। र चुनाव गराउने भन्नुभयो, चुनावमा सकेसम्म उनीहरूलाई पनि राम्रै मार्जिनमा जिताइदिने भन्नु खोज्नु भएको थियो होला उहाँले होइन। यो छाँट बुझ्दा चाहिँ है, अहिलेको भनाइहरू सुन्दा चाहिँ। तर जनतालाई जुन परेको थियो जनताले उल्टाइदिए, सारा साफ बनाएर पठाइदिए। अनि जनता त्यसरी नेपोटिजमको विरोध गरिरहेको, आफ्नो आफन्तको विरोध गरिरहेको त्यो अवस्थामा आफ्नै स्वकीय सचिवलाई जाँदा जाँदै पद दिएर महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइदिएर कहाँ के गरिदिएर त्यसरी जान पाइएन भनेपछि उहाँको एउटा चित्त दुखाइरहेछ। कमसेकम चुप्प लाएर एउटा इमान्दार भलाद्मी भएर अहिले बसिदिँदाखेरि राष्ट्रले एउटा राष्ट्रिय व्यक्तित्व भन्थ्यो। अब अहिले आएर त एउटा एमाले कार्यकर्ता व्यक्तित्व भन्नुपर्ने भएन त।
उहाँ त के अरे अहिले आएर सपना प्रधान मल्ल नै हुनुपर्थ्यो प्रधान न्यायाधीश भनिरहनु भएको छ। 6 जनालाई न्याय परिषदले सिफारिस गरेर पठाएपछि सबैजना इक्वल राइट हुन्छ, anyone can be appointed होइन, त्यो कुरो उहाँलाई पनि थाहा छ। भनिसकेपछि त्यसो भए 6 जना किन सिफारिस गर्नु? अरूको बेइज्जत भएन होइन, अरूलाई बेइज्जत गर्न त्यो लाइन लगाउने हो, एकजना मात्र सिफारिस गर्नु पर्थ्यो नि त, ल सपनालाई गर्नुहोस् भनेर। त्यसकारण कानुनलाई जथाभावी घुमाउने काम नगरौँ होइन। प्रधान न्यायाधीश भइसकेको मान्छे त्यसै सुशीला आमालाई पनि हिजो स्याक पारे होइन रहेछ कि प्रधान न्यायाधीशबाट, यस्तै लिने पाराले रहेछ कि यिनै काङ्ग्रेस एमाले त्यति बेला गरेको, अहिले आएर केपी ओलीको बचाउमा यसरी लाग्नु भएको छ। अब सुशीला आमाका भनाइहरू तपाईँहरू सञ्जालहरूमा हेर्नुहोला, which are not acceptable at this point होइन। उहाँको इज्जत राख्ने हो भने होइन, उहाँलाई इज्जतै चाहिएको छैन भनेदेखि त ठिकै छ, अब मान्छेले गाली गलोज गर्न थाल्छन्, उही काङ्ग्रेस एमाले र अरूको हालत जे हो उहाँको पनि त्यही नै अवस्था हुन्छ होइन। मान्छेले कति आफ्नो इज्जत कति लिने भन्ने कुरा आफ्नो मुखले पनि हुन्छ होइन। अहिले इभन हर्कजीहरू त्यस्तो परिवर्तनकारी भएर कति हल्का लिइरहेछन् मान्छेले, त्यही मुख बिग्रेकोले गर्दाखेरि होइन। र सुशीला आमा तपाईँले चाहिँ दुईवटा चाहिँ ब्लन्डर गल्ती के भने न्यायाधीश नियुक्ति सम्बन्धमा बोल्नु तपाईँको गल्ती, अनि बालेन सरकारको बारेमा बोल्नु यति चाँडै, त्यो पनि केपी ओलीलाई मात्रै कारबाही गर्न बनेको सरकार रहेछ नि बालेनको भनेर भन्नु, which is really a blunder. अनि बालेनको विरुद्धमा यत्रा जनता बालेनको साथमा हुँदा तपाईँ विरुद्धमा जानु भनेको हिजो खाएको कुरो अहिले आफ्नै थालमा छादेर आफैले चाट्न थाले जस्तो भएन र?
पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई पत्रकारले आमा भनेपछि उनी आक्रोशित हुँदै भनिन्, कसले भन्यो आमा मलाई? म आमा होइन, हजुरआमा हो। अब बालेनकी बुढीलाई आमा भन। उनले सही भनिन् या गलत, कमेन्ट गर्नुहोस् त साथी।
सुशीला कार्की आमाको गाडी खोसियो, गाडी खोसियो, प्रधानमन्त्री बालेन शाहको विरोध गरेको हुनाले भन्छन् है। अब गाडी खोसिएको होइन होला, अब सबै भिआइपीहरूको चाहिँ सेवा सुविधा कटौती गर्ने भनेको थियो अहिलेको सरकारले, त्यही भएर आमाले इमान्दारका साथ गाडी फिर्ता गरे होला क्या, खोसियो भन्नु हुँदैन यसमा। अब आमा केही कुरामा असन्तुष्टि चाहिँ हो, भएकै हो यो कुरा, किनभने प्रधानमन्त्री बालेन शाहको श्रीमतीलाई नि आमा भन, म आमा होइन तिमीहरूको भनेर आमाले टुच्च दिएको छ है। केही कुराको आमाको असन्तुष्टि चाहिँ यहाँ छ के। अब आमा यत्रो देशको न्यायाधीश पनि भएकै हो, देशको प्रधानमन्त्री पनि भएकै हो है, आमाको भाग्य त मान्नुपर्छ कि। अब त्यो आमा अलिकति हुन नसकेको राष्ट्रपति मात्रै हो अहिले, अलिकति चर्चा थियो राष्ट्रपतिको, सायद त्यही भएर चित्त दुखाइ हो कि आमाको। अब आमाको मान्छेहरू अलिकति नियुक्ति नगरिदिएको कारणले पो हो कि केही न केही आमाको असन्तुष्टि छ। अब सबै कुरामा पूर्ण हुँदैन कि आमा, अलिकति चित्त पनि बुझाउनु पर्छ है। हामीले भन्ने चाहिँ यही हो है, सत्य कुरा के हो आउँछ है।
हिजो सुशीला कार्की आमाले चाहिँ किन त्यस्तो भन्यो थाहा छ? त्यो मलाई चाहिँ आमा नभन, के अरे बालेनको बुढीलाई चाहिँ गएर आमा भन भन्यो नि होइन। त्यो कुरा त्यो जुन अब हाम्रो यो दिवाकर शाहले चाहिँ अब पत्रकारले सोधेको थियो नि होइन, अनि त्यो बेलामा सुशीला कार्की आमा चाहिँ किन रिसाएर रुष्ट भएको तपाईँहरूलाई थाहा छ? आमा पनि अलिकता बढी अब सिधै भन्नै पर्दा एमालेको चाहिँ संरक्षणमा, अब एमालेको चाहिँ आमा पनि पहिला अलिकता एमालेको झोला बोकेको मान्छे हो। अब आमाको सुशीला कार्की आमाको अब श्रीमानको त झन् कुरै नगरौँ होइन। अनि उनीहरूको एउटै मात्र एकदम ठुलो चाहिँ एउटा चाहिँ त्यो के भन्छ नि त्यसलाई, त्यो ठुलो प्लानिङ चाहिँ के थियो भन्दा त्यही अहिले एमालेको त्यो न्यायाधीश चाहिँ जब यो न्यायाधीश चाहिँ अहिले यो प्रधान न्यायाधीश चाहिँ अब चुन्ने बेलामा चाहिँ होइन, त्यसमा चाहिँ यो त्यो अहिलेको त्यो के भन्छ त्यो एमालेको त्यो थियो नि के अरे त्यो नामै फेरि बिर्सिहालेँ, त्यो सपना मल्ल के हो, त्यो सपना मल्ललाई चाहिँ उनीहरूले चाहिँ प्रधान न्यायाधीशको चाहिँ त्यो बनाउने नियुक्ति गर्ने उनीहरूको ठुलो माग थियो, जोड थियो। अनि त्यो कुरामा बालेन शाहले सिधै गरिदियो है। हो, त्यो कारणले गर्दा सुशीला आमाले त्यस्तो भनेको क्या, थाहा पाउनुभयो तपाईँहरूले त्यस्तो कुरा।
म जस्तो कति हुनुहुन्छ तपाईँहरू है, मलाई अझै पनि मलाई साँच्चै चित्त बुझेको छैन के सुशीला कार्कीले बोलेको देखेर। सिरियसली कसरी बोल्न सकिन्छ त्यस्तो? प्रधान न्यायाधीश जस्तो मान्छे, हिजो प्रधानमन्त्रीको नेतृत्व गरेको मान्छेले कसरी यस्तो बोल्न सकिन्छ? यो खालको बोली त केपी ओलीले बोल्ने हो, प्रचण्डले बोल्ने हो, शेरेले बोल्ने हो। सुशीला कार्कीले यो खालको बोल्न भ्याएको? तिमीहरूको आमा म होइन, आमा फेरिसक्यो, बालेन शाहको श्रीमतीलाई भन भनेर भन्ने यो बोलीमा यति धेरै रुखो किन? भनेको नपाइसक्दा यही हुन्छ यहाँनिर, भनेको नपाइसक्दा यही हुन्छ।
बुई, यस्तो रुखो बोली कसरी बोल्न सकिन्छ? त्यस्तो हिजो देश अप्ठ्यारो स्थितिमा भएको बेलामा देश सम्हालेको छ, चुनाव सम्पन्न गराउनु भयो भनेर जनताले यति धेरै रेस्पेक्ट दिएको बेलामा यो खालको निच हरकत र यस्तो तुच्छ बोली बोल्न कसरी आउँछ कि? How, what is the reason? चाहिएको के हो? के चाहिएको थियो? भनेको नभइसक्दै यो हुनुपर्ने? किन राष्ट्रपति बन्न पाइनँ भनेर? तपाईँले राष्ट्रपतिको कुर्सीमा आँखा गाडेको थियो नि तपाईँले, थाहा छ नि। तपाईँ भन्दिनँ, तिमीले राष्ट्रपतिको कुर्सीमा आँखा गाडेको छ, तिमीले राष्ट्रपति बनाइदियो हुन्थ्यो भन्ने छ। त्यो हुँदैन, त्यो हुँदैन। हिजो बनिसक्यौ नि, भयो, सकियो। अनि प्रधान न्यायाधीश भन्दाखेरि हुन्छ, त्यो बोलीमा न्याय नै छैन के? त्यो बोलीमा न्याय नै छैन। किन आफूले भनेको मान्छे नआउँदाखेरि, सपना प्रधान मल्ल नआउँदाखेरि यो खालको आगो बल्नुपर्ने यसरी झोल छ नि त। अनि न्यायाधीश भनेर के गर्नु? न्यायको मूर्ति भएर न्यायाधीशको बेन्चमा बसेको मान्छेले त्यहाँनिर न्याय कम पार्टीको झोले बढी भएर बोलिसकेपछि काम दिन्छ? नैतिकता खै? अलिकति लाज शरम छैन? यो खालको बोल्नलाई, यो खालको व्यवहार बोल्दै पछि सुशीला कार्कीले त अहिले त मुखबाट आगो विषय मात्रै ओकाल्न भ्याएको छ होइन? साँच्चै लाज हुँदैन तिमीलाई? मेरी आमा हेरेको छ सपना प्रधान मल्लका यति धेरै मुद्दाहरू होल्डमा कसरी पेन्डिङमा राखेको छ तिनले हेरेको छ? यस्ता यस्ता मुद्दाहरू तिनले पेन्डिङमा राखेको छ, फैसला सुनाउनु पर्ने ठाउँमा फास्ट ट्र्याकमा नहालेर छोडिदिएको छ, कति वर्ष पछाडि धकेलिदिएको छ। के गरेको? हामीले थाहा छैन नेपालको न्याय प्रणाली कस्तो छ भनेर? फैसला कसरी सुनाउँछन्, कस्तो हिसाबले सुनाउँछन्, कसको मुद्दा कसको कुन बेन्चमा पुग्छ भनेर हामीलाई थाहा छैन। राम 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 राम। सुशीला कार्की साँच्चै लाज शरम हैया सकिएकी मान्छे रहेछौ तिमी त। तिमीले भनेको पाइ नसक्दाखेरि यो हुने के? अझै लाज हुँदैन? तिमी न्यायकै मूर्ति हौ नि। छातीमा, आफ्नो छातीमा हात राखेर तिम्रा दुई कतिजना छोरा छ तिनीहरूका टाउकामा हात राखेर बोल त एकचोटि, बालेन शाहले गलत गर्यो, बालेन शाह देशको प्रधानमन्त्री बन्न लायक छैन, भोलि बालेन शाहले नेपालको विकास गर्दैन, यो न्यायपालिकामाथि बालेन शाहले चाहिँ आफ्नो कब्जा आफ्नो अड्डा जमाउनलाई यो गरेको भनेर बोल्न सक्छौ तिमी? पशुपतिनाथ नाथभित्र छिरेर बोल त तिमी। तिमी न्यायाधीश भएर के गर्नु? तिम्रो बोलीमै न्याय छैन के? तिम्रो बोलीमै न्याय छैन, तिम्रो बोलीमै नैतिकता छैन के? तिमी यति धेरै गिर्न भ्याएको यो 2-4 दिनको बिचमा। मेरी आमा, मलाई त कस्तो चित्त नबुझेको होइन, साँच्चै लाज शरम लाग्छ छैन तिमीलाई? तिमीलाई के लाग्छ नेपालमा सबै टुरा भएर तिमीले आमा भनेको हो? कसैकै घरमा आमा छैनन्? राम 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 बोलेको मान्छे हेर त, याद होला नि राम्ररी तिम्रो श्रीमान के काण्डमा मुसिएका छन् भनेर याद होला नि तिमीलाई कि याद छैन? तिमी त्यहाँ पनि त त्यही काङ्ग्रेसका उसले पुगेकी हौ नि, काङ्ग्रेसकै तर्फबाट पुगेकी हौ नि तिमी पनि त्यहाँनिर। त्यही भएर त आज यो बोली प्रष्ट स्पष्ट भयो त, म काङ्ग्रेसको झोले नै हो भनेर त तिमीले पनि देखायौ नि, तिमीले देखायौ नि। अनि प्रधान न्यायाधीश भएर महिलाको भिक्टम कार्ड खेल्नलाई लाज हुँदैन? साँच्चै लाज हुँदैन? हिजोसम्मको त्यो बोली आज कसरी एकैचोटि रुखो भयो? किन? हैट, साह्रै धेरै लाज शरम कसो मलाई मान्छेले गु खानु पर्यो भने केही समय नै लाग्दो रहेन रहेछ के। कोटी कोटी नमस्कार छ बालेन्द्र शाहलाई। तिमीहरू जस्तोको हातबाट चाहिँ देश चाहिँ बालेन्द्र शाहको हातमा गइरहेछ कि, सिधा कुरा हो। नमस्कार छ मेरी आमा। हैट, मलाई त साँच्चै घिन लागेर आयो ल।
आमा, तपाईको नेतृत्वमा लोकतन्त्रले जितेको छ। यही एउटा सुन्दर वाक्यांशले सम्बोधन गर्नुभएको थियो हाम्रो बालेन्द्र शाह बालेनज्यूले पूर्व न्यायाधीश तथा प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई। तर उहाँको हिजोको प्रस्तुतिले उहाँमा भएको त्यो बौद्धिकता, सरलता र व्यवहारिकता समाप्त भएको देखाउँछ हिजोको उहाँको प्रस्तुतिले। तर दुःख लाग्दो कुरो, उहाँले त्यो आमा भन्नुको, एउटा देशले नै आमा भन्नुको त्यो गरिमालाई न्याय दिन सक्नु भएन, बुझ्न सक्नु भएन। र सुशीला कार्कीज्यू, एउटा कुरा चाहिँ तपाईलाई ध्यानमा रहोस् कि यदि तपाईलाई बालेन्द्र शाह बालेनज्यूले सिफारिस नगरेको भए नि, नभनेको भए तपाईँ त्यो गरिमामय पदमा नै हुनुहुन्थेन होला आसीन। बुझ्नुभयो नि? किनभने कतै पनि ती जो जेनजी आन्दोलनमा योगदान दिएका थिए, जसले आफ्नो खुन बगाएका थिए नि, कतै पनि उनीहरूको इच्छा थिएन कि तपाईँ जस्तो व्यक्ति न संविधान न कुनै पनि किसिमले तपाईँ योग्य हुनुहुन्थ्यो त्यो कुर्सीका लागि। तर त्यो कुरा तपाईँलाई ध्यानमा रहोस्। यदि बालेन्द्र शाह बालेनज्यूले प्रधानमन्त्री भएको भए नि कदापि तपाईँलाई जनताले रोजेका थिएनन्, रोज्ने थिएनन्। त्यो कुरा तपाईँलाई ध्यानमा रहोस्। र कुरा आयो आमाको। आमा भनेको देश र जनताले उसको कार्यको आधारमा निर्धारण गर्ने चिज हो। तपाईँले उसलाई भन यसलाई भन भनेर जनताले निर्धारण गर्दैनन्। त्यो कुरा ध्यानमा राख्नुहोला। र जुन गरिमा तपाईँलाई दिएका छ नि, त्यो अभिभावकत्व लिन सिक्नुहोस्। अहिले बालेन्द्र शाह बालेनज्यूले जुन तरिकाको म्यान्डेट अनुसार काम गरिरहेका छन् नि, एउटा जनताको मन जितेर देश होइन विदेशको पनि ध्यान आकर्षण गर्न सक्ने खालको जो तरिकाको काम गरिरहेका छन् नि, त्यो जनताले मूल्याङ्कन गरेका छन्। अभिभावकत्व दिन सिक्नुहोस्, लिन सिक्नुहोस्। त्यो एउटा इतिहासले याद गर्ने चिज, न कि यस्तो क्षुद्र टिप्पणीहरू जुन प्रकारको दिइराख्नु भएको छ तपाईँले। केपी ओलीको पिछा लाग्यो, टार्गेट बनायो, त्यो तरिकाको क्षुद्र टिप्पणी तपाईँहरू जुन गरिराख्नु भएको छ नि, त्यो तपाईँलाई एकदम शोभा दिँदैन। र अहिले जहाँसम्म आयो न्यायालयको कुरो, प्रधान न्यायाधीश नियुक्तिका कुराहरू, अहिले न्यायालय एउटा राजनीति मुक्त, दबाब रहित राजनीतिको कुनै पनि व्यक्ति नियुक्त हुनु हुँदैन। किनभने भोलि रमेश लेखक र ओली जस्तो फेरि जुन कानुनको फन्दामा परेको व्यक्ति छ ऊ सजिलै उम्कन सक्ने त्यो वातावरण निर्माण हुनु हुँदैन। त्यसैले हाम्रो बालेन्द्र शाह बालेनज्यूले मनोज कुमार शर्मालाई नियुक्ति दिएका हुन्। त्यसैले यसमा धेरै टीका टिप्पणीहरू नगर्दा नै बेस होला। तपाईँको अलिकति भएको गरिमा पनि सिद्धिन सक्छ। प्रकारको तपाईँले ऐतिहासिक काम गर्नुभएको छ नि, एउटा कायापलटै भएको छ तपाईँको कारण, जुन तपाईँको नेतृत्वमा जुन तरिकाको तपाईँले सम्मान पाउनु भएको छ नि, त्यसलाई नै निरन्तर रहन दिनुहोस्। त्यसलाई बालुवामा पानी हालेको जस्तो नबनाउनुहोस्, त्यसलाई जीवितै राख्नुहोस् आफ्नो इतिहासलाई। त्यो कुरा चाहिँ मध्यनजर गर्नुहोला सुशीला कार्कीज्यू।
आफू चाहिँ प्रधान न्यायाधीश हुन नपाएपछि त्यो कुमार रेग्मीले चाहिँ अब बालेन शाहलाई चाहिँ सुकुम्बासी बस्ती अहिलेको त्यो हुकुमबासी टोलहरू चाहिँ रोक्न भत्काउनको लागि चाहिँ रोक गर्नुपर्ने माग गरेको छ। त्यो तिमीहरूले भनेर रोकिन्छ? अनि यो कुमार रेग्मी भनेको चाहिँ काङ्ग्रेस निकटको मान्छे के है, त्यसले गर्दा अनि उसले चाहिँ अब आफ्नो अब सबै कुरा हुन्छ नि त नि, यिनीहरूको त अब आफ्नो पार्टी बचाउ गर्ने यताउता अनेक कुरा हुन्छ। मैले भने नि त नि, जसले जति जे गरे पनि बालेन शाह भनेको बुलडोजर हो। बुलडोजरलाई रोक्न सक्ने क्षमता कसैको हुँदैन होइन। यदि अनलेस आफैले रोक्न चाह्यो भने त्यो कुरा रोकिन्छ होइन, नत्र कसैले जबरजस्ती रोक्छ भने नि त्यो चिज रोकिँदैन, उसले प्रतिकार गर्छ। ऊ त्यो घर पहाड भिर सबै फोडेर चढेर जाने चाहिँ बुलडोजर हो क्या बालेन शाह। त्यही भएर कसैले रोक्ने खोज्ने यताउता त्यो हुन्छ नि, तर्साउने धम्काउने त्यो खालको कुराहरू चाहिँ नगरे हुन्छ क्या है। बालेन शाह रोकिँदैन, बालेन शाह बुलडोजर हो।
डुम चट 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 चट। विदेश स्थित 15 महावाणिज्य दूतहरूलाई चाहिँ पदमुक्त गर्ने सरकारको निर्णय। अरे बडो गजबको आउँछ यी यो काउन्सिलर खाउन्सिलर के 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 केमा पर्छन् के काउन्सिलरहरू यस्तै के के हुन् यिनीहरू। राम्रो भयो, नभएको पैसो घिचाएर यिनीहरूलाई किन राख्नु नि? काम चाहिँ के गर्थे र यिनीहरूले त्यहाँनिर? मेरी आमा तिनै पार्टीका ह्याङ ह्याङ हुङ गरेर बस्थे होला। राम्रो निर्णय आयो। सरकार त साँच्चै रफ्तारमा चलिरहेको छ कि काम नदिने बेकामै मान्छेहरूलाई पैसो मात्रै घिच्ने तिनीहरूको कामै छैन भने राख्ने काम कसैलाई छैन। सरकार हटाइदिसो हटाइदिसो, पैसो जोगाउनु छ, पैसो अलिकति विकासको क्षेत्रतिर लगाउनु छ होइन। यिनीहरूको त झन् कामै छैन। यी काउन्सिलरका नाममा यी धप्पाहरू यिनीहरूले गर्थे चाहिँ के हो? देख्दै थिएँ मैले कसले हो, यिनीहरूलाई पनि अब हटाउनुपर्छ सरकार।
यो कदम चालिस्यो भनेको त देख्थ्यो है त्यो कसले हो है। यति छिटो कुरा सुनिदिनु भएको, लु गजबको निर्णय गर्नुभएछ बालेन्द्र शाह। दर्शन नमस्ते हजुरलाई, सल्युट पनि ठोकिदिउँ बिस्तारै बिस्तारै। अनि माया पनि ल बालेन्द्र सर धेरै है, वान साइड मायालु हुन्छ कहाँ भन्न बिर्सिन्छु र म त। मै के साह्रो हौ हाम्रो बालेन्द्र शाह त। अनि यहाँ मान्छेहरू नडरेर नमरेर के गर्नु हौ रिसाले। बालेन्द्र शाह लगेर हो आप सही ठाउँमा चाहिँ कलम चलाउनुपर्छ कि डन्डा चलाउनुपर्छ कि तपाईँलाई राम्ररी थाहा छ कि मिलाई मिलाई देशको विकासतर्फ अगाडि बढ्नु होला होइन। देशलाई सही दिशातिर लाँदै हुनुहुन्छ, हामी तपाईँको साथमा छौँ है बालेन्द्र शाह। हैट गरेर छोड्ने हुनुभयो। यहाँ हेरिस्यो यी हाम्रो बालेन्द्र शाह र रवि सर, यस्ता यस्ता डाई हार्ड फ्यानहरू, यस्ता यस्ता रासोपालाई सपोर्ट गर्ने मान्छेहरू भएपछि यहाँ केही नराम्रो हुन्छ र नि। भुइँ बालेन्द्र शाहले नि हाम्रो पनि डर राखिहाल्नुहुन्छ नि, यिनीहरूले त मेरो दिमाग खान्छ नै फेरि भनेर। मैले त हिजो पनि भनेको थिएँ त्यो सपना मल्लको केसमा, ती एमालेको झोलेनले ल्याउने काम छैन है बालेन्द्र सर भनेर अस्तिकै दिन पनि कराएको थिएँ, हिजो बिहानै पनि कराएको थिएँ। टाउको दुखिरहेको थियो मेरो त। ऊ अब अहिले कराउँदैछन् ती 4 नम्बरमा भएका किन आयो भनेर। अनि 4 नम्बरमा भएका किन आयो भनेर 4 नम्बरमा भएको मान्छेले आउनु हुँदैन भने त्यो राखेको चाहिँ किन त? तिनै 3जनालाई राख्नु नि। अनि सपना मल्लै हुने थियो भने त्यो 2जना पनि त हटाएर एकैजनालाई मात्रै राख्ने हो नि त, एउटालाई ठ्याक्कै यही हो प्रधान न्यायाधीश नै भनेर। अब यो कुनै जमानामा त काङ्ग्रेसका खोइ कुन मान्छेले भनेको रहेछ त, मलाई एकजनाले कमेन्ट गरिराखेको छ, अबको के 15 कि 20 वर्ष कति वर्षसम्म चाहिँ हाम्रो काङ्ग्रेसको मान्छे हो प्रधान न्यायाधीश भनेर भनेको रहेछ त। अनि अबुई अनि हेर त एमालेहरूको रोइ रोइ, ए तिमीहरू एमाले झोलेहरूको मान्छेलाई हामीले हाम्रो बालेन्द्र सरकारले राख्नुपर्ने प्रधान न्यायाधीशमा एमालेको झोले नि होइन र ती। त्यहाँ हेर्दै जाऊ न सपना मल्लले गरेका डिसिजनहरू कति कति धेरै डिसिजनहरू एमालेको फेभरमा छन् भनेर हेर्दै जाऊ त त्यहाँनिर। राम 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 भोकेर बस्दा रहेछ। अनि यता गरेको चाहिँ हेरौँ न त, त्यहाँ डिसिजन सुनाएकोमा फास्ट्यागमा त्यहाँ हेरौँ त सबैभन्दा बढी नम्बर चाहिँ कसको रहेछ, जो सबैभन्दा राम्रो काम गर्ने उहाँलाई चाहिँ 4 नम्बरमा राखेको रहेछ। सपना मल्लको त रहेनछ त, जम्मा 4000 कि कति मात्रै रहेछ त, के गर्थिन्? अनि तिनलाई त अनि यता पार्टीको झोला कसले बोकिदियोस् नि, केपीको कुरा सुन्नु पर्यो। राम राम राम, यति राम्रो मान्छे छानेको छ हाम्रो बालेन्द्र शाहले भनेर साध्यै छैन। यी यस्ता बालेन्द्र शाह यो धरतीमा आएकै सबै नियम कानुन सबै तोड्नलाई हो कि नयाँ बनाउनलाई हो, देख्दैनौ? अनि यहाँनिर यता यो न्यायाधीश नियुक्ति, प्रधान न्यायाधीश नियुक्ति गर्ने मात्रै देख्छौ? यो बिचौलियाहरूलाई कसले तोडेको? बालेन्द्र शाहले। खदा लाउने, यो माला लाउने, मार्सी चामलको भात खाने, भेट गर्न जाने, अनि विदेशका ऊ एम्बेसडरहरूको तलुवा चाट्ने कसले तोडेको? बालेन्द्र शाहले। को नबोलिकन काम गरेर कसले देखायो? बालेन्द्र शाहले। 25-26 मिनट मात्रै भाषण गरेर 50,000को मतले केपीलाई गाडेर प्रधानमन्त्रीको कुर्सीमा को बसेको? बालेन्द्र शाह। अनि यहाँ बोलेको भए त सकिहाल्थ्यो नि, उहाँ त नबोल्ने काम गर्नेमा हुनुहुन्छ। बोल्न केही चाहियो तिमीलाई केही सोध्नु छ भने रवि सरतिर जानु, रवि सरले हो, रवि सर बोल्ने हो, बालेन्द्र सर नबोलिकन काम गर्ने हो। भाग छुट्याएको छ, दुईजनाले बोल्न मिल्दैन भनिसकेको छ। तपाईँ काम गरिस्यो, म बोलिसिन्छु, म बोल्छु भनेर बोल्ने जिम्मा रवि सरको, काम गर्ने जिम्मा बालेन सरको। त्यहाँ एकअर्काले नाक पनि घुसाउँदैन, इन्टरफेयर गर्दै जाँदैनन्, राम्ररी थाहा छ। रवि सरले हिजो बोलेको हो के त्यो शब्द त उहाँनिर जनकपुरमा, आमा बालेनले देश बनाउँछ, सकिगयो नि। अब्बुई त्यसै बोले हो रवि सरले, बालेनले देश बनाउँछ के, बालेन सरले देश बनाउनुहुन्छ, सुरु भइसक्यो त। अब के हेर्न बाँकी छ हौ तिमीहरूलाई चाहिँ? होइन, यो यत्रो जे हुँदैछ नेपालमा यसलाई तिमीहरू राम्रो देख्दैनौ? यो राम्रो भएको होइन, यसलाई तिमीहरू नराम्रो भन्छौ? यो बालेन्द्र शाहले गरेका निर्णयहरूले के लाग्छ? देश घाटामा जान्छ कि नाफामा जान्छ कि के लाग्छ, के हुन्छ जस्तो लाग्छ? 1594 कर्मचारीले फ्याल्दै के भन्छौ? अनि यी जुन जुन राष्ट्रपतिले साइन गरेका अध्यादेश के का लागि जस्तो लाग्छ? 33 किलो सुन छिराउन पाऊ एयरपोर्टबाट भनेर गरेको होइन त बालेन्द्र शाहले। त्यो राष्ट्रपतिले साइन गरेका अध्यादेशमा छैन नि एमसिसी पास गर्न मिल्छ भनेर, यसका लागि होइन के फोर्स गरेको गर भनेर जस्तो आएको त्यस्तै पठाइदिएको चाहिँ होइन। सम्झिन्छौ चाहिँ के हो तिमीहरू एमाले माओवादी काङ्ग्रेसहरू चाहिँ, तिमीहरूलाई साँच्चै लाज हुँदैन? ती सपना प्रधान मल्ल ती झोलेनीलाई बनाउनु पर्ने प्रधान न्यायाधीश, ती भन्दा त सबै गुणा क्वालिफिकेसनमा अगाडि रहेछन्। हाम्रो सुशीला कार्की आमा रुँदै हुनुहुन्छ, महिला 1.5 करोड महिलाका छातीमा लात्ताले छैन आमा, लात्ताले हानेको। अह, महिला भन्दैमा हुँदैन, महिलाको पनि बेहोरा हुनुपर्छ। हामीलाई एमालेको झोले चाहिएको छैन नि त आमा। मलाई किन लाग्छ बेला बेला तपाईँलाई कसले कसले यसरी रिमोट थिच्छ अनि बोल्नुहुन्छ भनेर चाहिँ? त्यसरी नबोलिस्यो आमा, त्यत्रो जेल काम राम्रो गर्नुभयो, जाने बेलामा छवि खराब भइगयो दुईजना चोरहरूले गर्दाखेरि। बालेन्द्र सरकारले त त्यसको काँचुली फेर्छ, हेर्दै जाऊ तिमीहरू, हेर्दै जाऊ। भुइँ मान्नुपर्छ हाम्रो बालेन्द्र सरकारलाई त, सकिगयो नि।
तिमीहरू झोलेहरूको न्याम तोड्न, तिमीहरूको छातीमा कँटी घोप्नलाई नै हो क्या बालेन्द्र सरकार प्रधानमन्त्रीमा पुग्नु भएको। तिमीहरू भ्रष्टाचारी बिचौलिया देशद्रोहीका लागि कँटी घोच्नलाई नै हो। सकिगयो नि। साम दाम दण्ड भेट लगाएर तिमीहरूलाई त तुरुङमा पुर्याएर छोड्ने हो, जेलमा पुर्याएर छोड्ने हो, तिमीहरूले गरेको कर्मको चाहिँ फल दिएर छोड्ने हो। यति दम छ बालेन्द्र शाहसँग, सकिगयो नि। अनि यो सबै गरेको यसको then चाहिँ हाम्रो रवि सरले हो, रवि सरले हो, बालेन्द्र सरले विश्वास गरेर प्रधानमन्त्रीको कुर्सीमा राख्नुभएको। देख्दैछु आज रवि सरलाई लाग्छ कुनै दिन रवि सरलाई रिग्रेट हुन्छ जस्तो लाग्छ, हुँदैन। अनि अब अझै पर्ख, तिमीहरूलाई आगो त अझै तिमीहरूको बलेको आगोमा, त्यो मनमा बलेको आगोमा अझै मर्तल थप्नै बाँकी छ। हाम्रो गृहमन्त्रीज्यू अलिक जेलमा फर्केर आउनुहुन्छ, अनि तिमीहरू गर्नु, हामी त गरेर बस्छौँ, हेर्दै जाऊ तिमीहरू फोरियो।